खै मम्मी कति सुनाउनुहुन्छ, कति सुन्नु, तपाईँको पछि लागेर कति हिँड्नु म।
तँलाई मारेर चाहिँ यही आँगनमा खाल खनेर पुर्छु, होलीमा गाड्छु भन्ने यस्तो यहाँको कुराहरू सुनिन्थ्यो। यहाँको थाहा नभएको अब अस्ति यो 10-11 गते अब सोमबारको दिन भनौँ न, यही सोमबार
यो दुःख खै मम्मी कति सुनाउनुहुन्छ, कति सुन्नु, तपाईँको पछि लागेर कति हिँड्नु म। हामीहरू दाजुभाइ मान्छे देख्दा नि के भन्छ भन। अब के गर्नु, त्यस्तै भइगयो त, मेरो बुद्धि पनि त्यस्तै आइगयो, मैले थाहा पाइनँ। अब तेरो बाउको मृत्यु दर्ता पछाडि मेरो नाममा सार्ने भनेर चाहिँ गएको हो। अब यो कुरो मैले कहाँ थाहा पाएर यहाँ लगाइदिनु आमा भन्यो। म अनपढ मान्छे हुनु नै अनपढ हो, अनपढ मान्छे म। यो अथामा मैले हालेँ। आज चाहिने 10-11 वर्षको अन्दरमा मलाई चाहिँ पालन पोषण दबाई उपाय सबै मलाई चाहिँ नगरेको कारणले गर्दाखेरि यो खोज्दा न थाहा पाएँ छोरो। अब म के गरौँ भन्दै हुन्थ्यो। अब केही गर्नु पर्दैन, तपाईँले चुप लगाइबस्नु, भुक्ने कुकुरले टोक्दैन होला।
हजुर।
किन 10 धारा दुध खुवाएर चाहिँ हुर्काएको, सबैलाई भन्दा धेरै दुध खुवाएर हुर्काएको छोरो, तपाईँ त्यो चिन्ता नगर्नुहोस्, हामीहरू छौँ, यत्रो समाज छ। अब नगरपालिका वडा कार्यालय गाउँ गाउँदेखि लिएर वडा कार्यालयदेखि लिएर जिल्ला अदालतसम्म पुगेको कुरो, यसले यो घटनाहरू घटाउँदैन होला भनेर त्यसरी प्रोत्साहन दिएको। मैले मङ्गलबार आइतबार उहीँ झर्नु भएको थियो, शनिबार पनि झर्नु भएको थियो मेरै घरमा।
तपाईँकै घरमा?
त्यही मङ्गलबार मात्रै भेट्न भएको मसँग मम्मी।
जस्तो अहिले अब प्रमाणित भएको छ नि त तपाईँको कान्छा भाइ होइन, मैले हत्या नै गरेको आमाको भनेर यस्ता खालको हरकत गतिविधि होइन, अब हुन त आफ्नै तपाईँको भाइ होइन, यस्तो दिनानुदिन नेपालमा घटना भइरहेको छ, अरूबाट होइन आफन्तबाटै होइन, यो घटना पनि तपाईँहरूको आफन्त बिच भित्रैको व्यक्तिबाट स्वीकारिसकेको अवस्था छ।
हजुर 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 हजुर।
यस्ता जुन हरकत गर्ने, यस्ता भनौँ न अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले वा कानुनले कस्तो खालको सजाय दिँदा चाहिँ उत्तम हुन्थ्यो, राम्रो हुन्छ जस्तो लाग्छ?
यसलाई चाहिँ मेरो चाहिँ एकदम भित्री आत्मैसम्ममा अब अरू थोक दायाँ बायाँ होइन, आमा आफ्नो जन्म दिने 10 धारा 10 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काएको, अब इत्यादि कर्ममा चाहिँ खट्दै आएको मम्मी हुनाले यो चाहिँ मेरो लागि चाहिँ यो नेपाल सरकारले चाहिँ नै आजीवनसम्म त्यसलाई चाहिँ नै तुरुन्तै फाँसी दिनुपर्छ कि आजीवनसम्म चाहिँ यसलाई कारबाही हुनुपर्छ, यसको जीवनीभरि रहनुपर्छ यो।
भन्ने यहाँहरूको यो छ आफ्नै भाइ भए पनि अपराधी भइसक्यो।
हजुर हजुर। अपराधीलाई एकदम कडाभन्दा कडा हुनुपर्छ। त्यसको संलग्नहरू अरू पनि यहाँ शङ्काजनक भएकाहरूलाई तानेर सख्त कडा कारबाही गर्नुपर्छ।
ए भनेपछि छोरो एक्लै कमलले एक्लैले होइन, अन्य पनि संलग्न छ यस घटनामा भन्ने यहाँहरूको आशंका छ।
हजुर हजुर, एकदम छ।
के छ, परिवारै भित्रबाट हो कि साथीभाइ कता टाढो यताउता?
यो परिवारभित्र त त्यत्तिकै भइहाल्यो एकै घरमा, अब अन्त पनि दायाँ बायाँ छ यसको, एक्लै यसले कदापि गरेका होइन।
त्यही र त अनि तपाईँहरूको यो जग्गाको उयसमा चाहिँ आमालाई चाहिँ उचालेर चाहिँ यो यस्तो हुन पुग्यो भन्नेहरू दायाँ बायाँहरूले पनि बोलिरहेका छन् नि, अन्य व्यक्तिहरूले, बाहिरको व्यक्तिहरूले।
हजुर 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 हजुर।
के यसको बारेमा अलिकति भनिदिनुहोस् न। जस दाजुभाइकै यो जग्गाकै बारेमा चाहिँ खिचातानीको बारेमा गर्दाखेरि आमा बिचमा आउनु पर्यो भन्ने खालको कुराहरू गरिरहेका छन् नि बाहिर बाहिर,
वास्तविकमा चाहिँ त्यो जग्गाकै कारण हो, किनभने अब त्यही जग्गाको प्रमाण गरेर पनि ठ्याक्क जानु जिल्ला अदालतबाट। अब आइतबार जानुभएको, अब सोमबार हुनुहुन्छ, मङ्गलबार हुनुहुन्छ, रातमा हराउनु भयो, जग्गाकै कारण हो।
मेन चाहिँ जग्गाकै कारण।
मेन चाहिँ जग्गाकै कारण हो।
तँलाई मारेर चाहिँ यही आँगनमा खाल खनेर पुर्छु, होलीमा गाड्छु भन्ने यस्तो यहाँको कुराहरू सुनिन्थ्यो।
हजुर।
अब कस्तो कस्तो मान्छेले त मार्नु सकेको छैन, लाग्नुपर्छ 5-6 जना एउटा मान्छे मार्नलाई, कुखुरा चल्ला त होइन, मार्दैन होला, अब यस्तो घटना हुँदैन होला भन्ने म चाहिँ सोध्थेँ।
हो।
अनि यो घटनाको बारेमा अब अन्तिम निर्णय चाहिँ
तपाईँलाई चाहिँ भाइले यसो गर्दैन होला भन्ने नै थियो होइन?
गर्दैन होला भन्ने सोध्थेँ। अब उसले किनभने खानपान त सबै खाएको छ नि त, अब वृद्ध भत्तादेखि लिएर सबै कान्छाको हातमा।
हजुर हजुर।
अब साइला भाइ अपाङ्ग छ, उसको नि अपाङ्ग भत्ता आउँछ, त्यो पनि कान्छाको हातमा। अब वृद्ध भत्ता र यता अपाङ्ग भत्ता चाहिँ बराबर जस्तै आउँछ हेर्नुहोस्। अनि त्यस पछाडि त्यो पनि उनीहरूको हातमा जग्गा जमिन 1.5 बिघा जग्गा आमा र कान्छाको, ए साइलाको, त्यो कान्छा भाइले नै 1.5 बिघा खाएको।
हजुर हजुर। हजुर।
अनि त्यो भएको कारणले अब त्यस्तो हुँदैन होला, यिनीहरूको गालमुखान कोही कुरोहरूमा भयो होला ठोसठास। 10-11 गते अब सोमबारको दिन भनौँ न, यही सोमबार अब पोथ्री जानुभयो, आमा बजारतिर जानुभएको रहेछ बिहानै।
हजुर हजुर
बजारबाट आएर त्यहाँबाट मेरो घरबाट निस्केर खाना खाएर सँगै आयो 8-9 बजी। म चाहिँ धान सुकाउन आएँ, यहाँ धान सुकाएँ दिनभरि।
हजुर
अनि सोमबार दिन मिलमा लगेँ, मिलमा जाने बेला अनि त्यहाँ धान सुकायो भन्दा यहाँ आउनु भएको थियो। अनि म चाहिँ अटोमा धान लोड गरेर सुइँ लगेँ, बाइक यहाँ थियो, हामी श्रीमान श्रीमती दुईजना आएको थियौँ।
हजुर
अनि आएर त्यसरी लगेँ, लाँदाखेरि आमा यहाँ आउनुभयो। त्यतिकै मलाई कुरोहरू सोधेर फेरि फर्कै फर्किनु भएछ। ए एउटा कुरो लाटेलाई कुटेछ आज म उता जाँदा भन्नुभयो, आँखा झन्डै फुटाएको छ, यहाँ यत्रो चोट छ भन्नुभयो।
हजुर।
अनि कुटेकै हो भने उसले त अब गर्नुपर्छ, अब कहीँ ठोक्यो होला अपाङ्ग मान्छे
उहाँको दाजु कि भाइलाई कुट्नु भएको?
दाइ हो,
दाइ, साइला दाइ।
दाइ हो। अनि लाटेको आँखा झन्डै फुटाएको छ, अनि म त भन्नु नि आएको, औषधि पनि लगाइदिनु पर्ने छैन भन्नुभयो। अब औषधि छ भने मलाई मेरो केही लगाइदिनुहोस्, अब ठुलै सुनेको छ भने लानुपर्छ ठाउँमा, नभएदेखि म भोलि यता आउँछु होला, मलमसलम केही होला घरमा ल्याइदिन्छु पनि भने आमालाई।
हजुर
अनि आमा यहीँ बसिरहनु भयो, म सुइँ अटोमा गइगएँ उ त्यो घरको अटोमा, त्यहाँ छिमेकीको अटो छ, धान लोड गऱ्यो भने खुदी गएँ। अनि उहाँ लोड गरेर अनलोड गरेर अनलोड गरेपछि यहाँ बाइक थियो, लु आउँछौँ रात पर भने अब साँझको बेला 5 बज्नु आँटेको छ। अनि गयो, गएपछि अब भोलिपल्ट धान पिसाएर उतै वापस गएँ। वापस गएपछि आमासँग यहाँ भेट्ने कुरो भएन, बुधबार दिन भेटिएन, बिहिबारको दिन मात्रै हल्ला खल्ला हुँदै अब त्यो मामाको त्यो अब लास
यो स्थितिसम्म आइपुग्यो। हजुर।
मामा नखट्नु थियो भने यो स्थिति खोज्दा पनि हुने थिएन।
सचोच गर्ने स्थिति, मामाको त्यो कार्यक्रम नहुने थियो, त्यो दाह संस्कार नहुने थियो भने अहिलेसम्म थाहा हुने थिएन। किनभने मेरो आमा उता कहिले झापातिर पनि पुग्नुहुन्थ्यो, कहिले कहाँ पुग्नुहुन्थ्यो, तर कसैलाई भनेर कहिले जाने कहिले नभन्ने
हजुर,
हजुर।
त्यस्तो पनि थियो। तर अब उहाँ गएर चाहिँ म फल्ना ठाउँमा आएको छु, खै त्यहाँ लाटेर के गर्यो होला यसो याद गरिदिनु है, खान दिन्छ दिँदैन, यसो रेखदेख चाहिँ गर्दै है तिमीहरूले पनि भन्नुहुन्थ्यो फोनबाट।
अलिक छेउमा।
अनि त्यहाँबाट अब त्यस्तो हुँदा हुँदै अहिले यो गति आएर अब जस्तै मैले भने अन्तिम चरण चाहिँ आज अब हिजोदेखि चाहिँ अब आफ्नो जात जातिको दाजुभाइको संस्कार अनुसार हामीहरू यहाँ बसेको छौँ। कोरा ढिकुरो उठाएर बसेपछि अब हामीहरू बाहिर निस्किनु हुँदैन र अब काम हिजोदेखि चालु छ। र यति नै मेरो
यहाँ तपाईँ चाहिँ कुन छोरो हो?
म चाहिँ भनेको यी घट्ने आमाको चाहिँ माइलो छोरो
माइला छ।
ए हजुर।
परेँ। अब यथार्थ कुरो भनेको चाहिँ मेरा ठुलो दाइले भनिहाल्नुभयो जम्मै। अब यो सत्य तथ्य यसको गाली बिजेती भनेको चाहिँ जहिले नुन खोर्सानी हो, जहिले छर छिमेकी जोसुकैले पनि थाहा पाएको, सानातिनादेखि लिएर ठुलोले पनि।
हजुर
अब यसले गाली बिजेती त अत्याधिकै गर्ने, मलाई पनि धर्ना दियो भनेर चाहिँ 2-4 दिन अगाडि नै भन्नुहुन्थ्यो। त्यो सोमबारको दिन पनि निक्लिनु भएको थियो, मङ्गलबार त्यसरी हराउनु हुने रहेछ। अब सोमबारको दिन निक्लेर भन्नुहुन्थ्यो। अनि माइला मलाई त साह्रै गाली गर्छ, अब म के गरौँ, फोसेला त आयो, अब कहिले आउँछ, ढिलो गरिदियो बुढाबुढी मान्छे भनेर चाहिँ भन्नुभयो। अनि ठिकै छ त, अब तपाईँ किन आत्तिनुहुन्छ, यत्रो वर्ष वर्ष भइसक्यो, अब चाहिँ यो बिस्तारै हुन्छ होला, हाम्रो हतारले हुँदैन, अदालतको कुरो हो। अब मम्मीले त्यस्तै छोरो चाहिँ हामी जस्तो झत्ता ज्याउरालाई रोज्नु भएन, त्यस्तै पटक पटक पहिले पनि अब भर्याङ तानिदियो के तानिदियो इत्यादि भन्दै तपाईँ चाहिने हो, त्यो घटना नि भएको हो सही। भर्याङ सर्याङ खुस्काएर लडाएर त्यो भर्याङले पनि कुच्याएको हुन्। अब रियली मेरै छोरो नातिहरूले जोगाएको बचाएको त्यो भर्याङबाट उठाइदिएको, कमलले गरेको त्यो घटना।
कमलजीले चाहिँ आमालाई।
अब पहिले पनि त्यस्तो हुँदा हुँदै पनि तपाईँ चाहिँ त्यही छोरोलाई अँगालेर चाहिँ सबै थाहै नपाई हामीहरू चाहिँ नाति नतेना दाजुभाइलाई पनि थाहै नदिकन तपाईँ चाहिँ त्यतै।